म कक्षा 12 मा अध्ययनरत छात्रा सुस्मिता भण्डारीको नमस्कार। आज म यस कक्षा प्रस्तुतीकरणमा आएको छु र यसको विषयवस्तु कारक र विभक्ति रहेको हुनाले म यसैमा आफ्ना केही तर्क र आफ्ना विचारहरू प्रस्तुत गर्दैछु। सर्वप्रथम कारक भनेको के हो? कारक भन्नाले कुनै पनि वाक्यमा क्रियासँग प्रत्यक्ष सम्बन्ध राख्ने नामिक पद, नामिक पद भन्नाले नाम, सर्वनाम, विशेषण, यी नामिक पदहरूलाई नै कारक भन्ने भन्छौँ हामीले। अब हजुर बुझ्दाखेरि सजिलो गरी बुझ्नु पर्दा हाम्रो कुनै एउटा हजुरलाई उदाहरण भनेपछि साथीहरू, अब यहाँ क्रिया भन्नाले दिन भयो, तर यहाँ सीता छ, बहिनी छ, गुडिया छ, यिनी सबै कारक हो। अब तर यिनी कारकहरू पनि विभिन्न प्रकार छन्। त्यसैले अब हामी अगाडि बढ्दै जाँदा कारकका प्रकारहरूको बारेमा केही छलफल गर्दैछौँ। कारक रहेका छन् 6 प्रकारको र म तिनीहरूको नाम चाहिँ यहाँ लेख्न गइरहेको छु। जसरी मैले भने कारक वास्तवमा चाहिँ 6 प्रकारको हो, तर पनि हाम्रो यहाँ कारक छ जसलाई हामी हाम्रो पाठ्यपुस्तकमा लेखिएको रहेको छैन र हामीले पढ्दा पनि पढ्दैनौँ। पहिलो पर्छ कर्ता कारक। अब कर्ता कारक भन्नाले हामी कसरी बुझ्न सक्छौँ भनेपछि जसले काम गर्छ, यसको भनाइ भनेको, यसको मतलब भनेको जसबाट काम गर्छ, जो मुख्य मानिस वा कुनै पनि वस्तु जसले काम गर्छ। यसको उदाहरण हामीले दिँदा सजिलो होला। अब हामीले पहिले नै उदाहरण लेखिसकेको छु। यहाँ काम सीताले बहिनीलाई गुडिया दिइन्, दिने काम दिने एउटा काम नै हो र दिने काम कसले गरेको छ भनेपछि सीताले गरेको छ। त्यसैले यहाँ कर्ता कारक भन्नाले सीतालाई नै बुझिन्छ। अब सीताले काम गर्दा उसलाई कर्ता कारक भन्यो भनेपछि कर्मकारकमा हामी जाउँ। कर्मकारक भनेको कर्मकारकमा हामी तिन कुरा अनुसार, तिन तथ्य अनुसार बुझ्न सक्छौँ। पहिलो तथ्य काम, जुन काम हुन्छ त्यो नै कर्मकारक हो। दोस्रो तथ्य के को उत्तर, के भन्ने जुन प्रश्न हुन्छ उसको उत्तरमा आउने पनि कर्मकारकको आधारमा हामी बुझ्न, कर्मकारक भनेर उसलाई बुझ्न सक्छौँ। र कामको असर जुन कामको असर भोग्ने चिजलाई पनि कर्मकारक नै भन्छौँ। यी तीन तथ्यका आधारमा हामी कर्मकारकलाई बुझ्न सक्छौँ। हामी यही हाम्रो यही उदाहरणमा आफ्नो कर्मकारक पनि भेटाउन सक्छौँ। र सीताले बहिनीलाई गुडिया दिइन्। अब यसमा हामीले के दिइन्, मैले अघि भनेको तथ्य अनुसार के दिइन्, के को उत्तरमा के आउँछ? गुडिया। के दिइन्? गुडिया दिइन्। यसको अर्थ हाम्रो गुडिया चाहिँ कर्मकारक भयो। अब हामी तेस्रोमा जान्छौँ करणकारक। करणकारक भनेको कुनै पनि माध्यमले काम गर्दा हामी प्रयोग गर्ने माध्यमलाई नै हामीले करणकारक भन्ने जसरी मैले भने करण कारक भनेको माध्यम। यहाँ भाइले कलमले चिठी लेख्यो, यसमा काम गर्ने चाहिँ भाइ भयो, त्यसैले यो कर्ता कारक हामी अघि भने चाहिँ चिठी भन्नाले काम हो, के लेख्यो, चिठी लेख्यो, त्यसैले यो कर्मकारक भयो। र के का माध्यमले लेख्यो भनेको कलमका माध्यमले लेख्यो, त्यसैले यहाँ कलम भयो करणकारक। अब चौथोमा जाँदा हामी सम्प्रदान कारकको बारेमा छलफल गर्नेछौँ। सम्प्रदान कारक भन्नाले हामीले जुन सम्प्रदान कारक भन्नाले कर्ताले करणका माध्यमबाट काम गर्दा जुन कर्मको लागि काम गर्दा चाहिँ कसलाई के चिजलाई लाभ पर्छ वा कसका निम्ति काम गरिएको छ। अब हामी आफ्नो पहिलो उदाहरणमा जानेछौँ। सीताले बहिनीलाई गुडिया दिइन्। अब सीता चाहिँ यहाँ कर्ता भयो, गुडिया कर्म भयो, तर गुडिया चाहिँ दिने काम कसले गरिन् सीताले? यसको मतलब कसका निम्ति काम गरियो वा गुडिया दिनु भनेको लाभ कसलाई भयो? यसको अर्थ हो, यसको हाम्रो उत्तर हो बहिनी। यसै कारण बहिनी नै हाम्रो सम्प्रदान कारक हुने भयो। अब हामी आफ्नो पाँचौँ कारकमा जान्छौँ, त्यो अपादान कारक। अपादान कारक भन्नाले हामी कुनै पनि छुट्टिने स्थान वा समयलाई नै अपादान कारक भन्न बुझ्ने गर्दछौँ। यसको लागि म अर्को उदाहरण दिन जाँदैछु। कहीँबाट छुट्टिने स्थान वा समय, यहाँ मामा पोखरादेखि दाङ आउनुभएमा छुट्टिने स्थान कुन हो? हामी थाहा भएकै कुरा पोखरा हो, किनभने मामा पोखरादेखि दाङ आउनुभयो। कहाँदेखि आउनुभयो? दाङ पोखरादेखि आउनुभयो। यसै कारण यहाँ जुन पोखरा छ त्यो नै हाम्रो अपादान कारक हो। अब यहाँ चाहिँ हामीले अघि मैले भने चाहिँ हामी विभक्ति पढ्दाखेरि चाहिँ पढ्छौँ, तर अहिले चाहिँ हामी पाठ्यपुस्तकमा नभएकाले हामीले पढ्नु पर्दैन, तर पनि हामीले एउटा कोष्ठक चाहिँ छोडेको छौँ, हजुरहरूलाई सजिलो होस् त्यसैले। अब हाम्रो अन्तिम कारक रहेको छ सातौँ कारक, अधिकरण कारक। अधिकरण कारक भन्नाले हामी कुनै हाम्रो आधार वा गन्तव्य, त्यसलाई नै अधिकरण कारक भनेर बुझ्ने गर्दछौँ। हामी आफ्नो तेस्रो उदाहरणबाट नै अधिकरण कारकको कारक बुझ्न सक्दछौँ। अब आधार वा गन्तव्य होइन, यसमा पोखरादेखि दाङ आउनुभयो, मामा पोखरादेखि दाङ आउनुभयो। यसमा हामी पोखरादेखि आयौँ, तर कहाँ आयो? हाम्रो गन्तव्य चाहिँ कहाँ हो? दाङ हो। त्यसैले यहाँ दाङ नै यहाँको दाङ हाम्रो अधिकरण कारक हो। अब यति भन्दा हजुरहरूले कारकहरू बारेमा बुझ्नुभयो होला। अब म जान्छु विभक्तिमा।